सुन्दर समयको लागि आजको वेदीमा भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँलाई सहायता गर्नुहोस्, आशिष दिनुभएको होस्। आजको यो बुधबार सङ्गति, आजको वचनको भागहरू सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। तपाईँ हाम्रो नजिकको र असल मित्र हुनुहुन्छ, असल बुवा हुनुहुन्छ, असल पिता हुनुहुन्छ। तपाईँका जन जति आउँदै हुनुहुन्छ भेट्याउनु भएको छ, हजुरको हातमा राख्छौँ, सहायता गर्नुहुन्छ। आजको इच्छा र उन्नतको समयमा तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न, सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको छ। बहुत धन्यवाद छ। सम्पूर्ण कुरा येशूको हातमा राख्छौँ। येशूको नाममा आमेन। चाहिँ अपनी स्थानमा खडा हुन सकिन्छ। मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ।
मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू तपाईँमा जीवन छ, येशू तपाईँमा मुक्ति छ, येशू तपाईँमा जीवन छ, येशू तपाईँमा मुक्ति छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। येशू, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू तपाईँमा शान्ति छ, येशू तपाईँमा आनन्द छ, येशू तपाईँमा शान्ति छ, येशू तपाईँमा आनन्द छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। येशू, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू तपाईँमा शक्ति छ, येशू तपाईँमा चङ्गाइ छ, येशू तपाईँमा शक्ति छ, येशू तपाईँमा चङ्गाइ छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। येशू, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। अनुग्रहको इनाम यस्तो मण्डली, अनुग्रहको इनाम यस्तो मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशलाई, जहाँबाट उठाएर पुर्याउनु छ देशलाई। अनुग्रहको इनाम यस्तो मण्डली।
चारैतिर आत्माले उठाउने। उकालीका शीतल पाई यात्रीका बिर्साउने। उकालीका शीतल पाई यात्रीका बिर्साउने। अनुग्रहको चौतारी हौ मण्डली, अनुग्रहको चौतारी हौ मण्डली, जहाँ आएर बिसाउँछ आफ्नो भागी। जहाँ आएर बिसाउँछ आफ्नो भागी। अनुग्रहको इँटा ख्रीष्टको मण्डली, अनुग्रहको इँटा ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि। अनुग्रहको इँटा ख्रीष्टको मण्डली। अँध्यारो छ है चारैतिर, अन्धो नै पुर्याउने। अँध्यारो छ है चारैतिर, अन्धो नै पुर्याउने। जीवनको यात्रा ज्योति नपाई कसरी कटाउने? जीवनको यात्रा ज्योति नपाई कसरी कटाउने? संसारमाथिको बत्ती हौ मण्डली, संसारमाथिको बत्ती हौ मण्डली, जहाँबाट चम्किएर चढेको छ देशभरि, जहाँबाट चम्किएर चढेको छ देशभरि। अनुग्रहको इँटा ख्रीष्टको मण्डली, अनुग्रहको इँटा ख्रीष्टको मण्डली, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि, जहाँबाट उठाएर पुर्याउनु छ देशभरि। जहाँ आएर बिसाउँछ आफ्नो भारी, जहाँबाट चम्किएर छरिनु छ देशभरि।
आमेन। साँच्चै नै अनुग्रहका यिनीहरू ख्रीष्टका मण्डलीहरू हुन्। यसै कारण रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, उहाँको महिमा गर्छौँ, किनभने हामी अनुग्रही मानिसहरू।
जसै तिम्रो आराधना गर्छु, तिम्रो मायाविहीन मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो मायाविहीन मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। पापीका त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन। खडेरी पर्दा पनि ऊ डराउँदैन, आँखामा आँसु आए नि निराश हुँदैन। खडेरी पर्दा पनि ऊ डराउँदैन, आँखामा आँसु आए नि निराश हुँदैन। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ। कारण उसको भरोसा प्रभुमा छ, उसको आशा येशूमा छ, उसको शिर झुक्ने छैन। त्यो मानिस कहिले डर्दैन, त्यो मानिस कहिले डर्दैन।
त्यो मानिस कहिले डर्दैन, कहिले पछि हट्दैन। त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ, जो जहिले पनि हरियाली हुन्छ, जसले उहाँबाट अनुग्रह पाएको हुन्छ, उहाँबाट उसले आनन्द प्राप्त गरेको हुन्छ। साँच्चै नै बहुत धन्यवाद। तपाईँसँग जीवनको वचन चाहिँ कहाँ छ? साँच्चै नै तपाईँसँग अनन्तको त्यो जीवनको वचन छ, हामी कहाँ छौँ? प्रभु धन्यवाद छ। तपाईँ नै हुनुहुन्छ प्रभु र मुक्तिदाता। धन्यवाद छ। सपोर्ट गरेको छ। यस्तो
यहाँहरू सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि हामीले यो समय पाएका छौँ र जतिजना हामी उपस्थित छौँ यस सङ्गतिमा हामी एकले अर्कालाई ताली बजाएर स्वागत गरौँ है। धन्यवाद छ। हाम्रो सूचनाहरू यथावतै छन्। विशेष गरी जुन सङ्गतिहरू भइरहेका छन् यहाँहरूको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण हुनेछ। हामी सङ्गतिलाई बहुमूल्य ठान्दछौँ। त्यसै गरी बाइबल कलेजका कक्षाहरू लगभग अन्तिम अन्तिम चरणमा पुग्दैछन्। यहाँहरूले लगातार रूपमा सहभागी हुन सक्नुहुन्छ। हाम्रो सुसमाचारको सङ्गति र प्रार्थना सङ्गति शुक्रबार भइरहेको छ। यी सङ्गतिहरूमा पनि हजुरहरू उपस्थित हुन सक्नुहुन्छ, भइरहनु भएको छ र अझै मण्डली हामी सहभागी हुन सक्छौँ। सँगै हामी शनिबारको दुईवटा सङ्गति, त्यस पछाडि हाम्रो जुम सङ्गतिहरू अनि दिदीबहिनी सङ्गतिहरू लगायत सबै सङ्गतिहरूमा पनि यहाँलाई स्वागत छ। आज जुम हुनेछ बेलुका 6 बजे हामी सबैजना उपलब्ध हुन सक्छौँ जुममा। अहिले दिदीबहिनी सङ्गति हुनेछ, सङ्गति पछाडि अनि यिनै सङ्गतिहरू हुनेछन् र बिहिबार भोलिको दिनमा पनि पास्टर स्यालरसँग बेलुका 7:45 देखि कक्षा भइरहेको छ। हुन्छ, यी नै सूचनाहरू यहाँहरूको बिचमा हामी जानकारी गराउँदछौँ र एउटा खण्डलाई हामी पढौँ यतिखेर परिचयको वचनको रूपमा। लुकाको पुस्तक 4 अध्याय, लुका 4 अध्यायको हामी 14 पददेखि पढ्नेछौँ। विशेष गरी यो 4 अध्यायको 14 पददेखि हेर्दाखेरि येशू ख्रीष्ट योभन्दा अगाडि उहाँ परीक्षाबाट भएर जानुभएको छ र सबै परीक्षालाई उहाँले जित्नु भएको छ र त्यस पछाडि परीक्षा सिद्धे लगत्तै उहाँ नासरतमा जानुभएको छ, जहाँ चाहिँ उहाँ हुर्किनु भएको थियो। 14 पद, अनि येशू आत्माको सामर्थ्यमा गालील फर्कनुभयो र उहाँको कीर्ति वरिपरिको सारा इलाकाभरि फैलियो। अनि उहाँले तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो र सबैबाट प्रशंसा पाउनुभयो। अनि उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। अनि विश्रामदिनमा उहाँ आफ्नो रीतिअनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो। अनि उहाँलाई भविष्यवक्ता यशैयाको पुस्तक दिइयो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो तब उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखिएको थियो, परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। यहाँ विशेष गरी 4-5वटा कुराको निम्ति पठाउनु भएको छ भनेर यशैयाको पुस्तक खोलेर उहाँले पढ्दै हुनुहुन्छ। अनि उहाँले त्यो पुस्तक बन्द गर्नुभयो र सेवकलाई त्यो फिर्ता दिएर उहाँ बस्नुभयो। अनि त्यस सभा घरमा भएका सबैका आँखाहरू उहाँमाथि अडिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूको कानमा पुरा भएको छ। अनि सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे। अनि तिनीहरूले भने, के यिनी युसुफका छोरा होइनन् र? युसुफका छोरा होइनन् र? हामी यसलाई 30 पदसम्म पढ्न सक्छौँ, तर यहीँ रोकौँ कि जब यहाँ येशू ख्रीष्टले यो वचन पढ्नुभयो, यो पुस्तक खोल्नुभयो, त्यस पछाडि सबैजनाका आँखाहरू चाहिँ येशू ख्रीष्टमाथि थिए। त्यति मात्र होइन, यहाँ उहाँले यो वचन जुन प्रकारले बोल्नुभयो, पढ्नुभयो, तिनीहरूको कानमा पुरा भएको छ भनेर भन्नुहुन्छ। सँगै जब सबैले यो बारेमा सुन्दछन्, यस विषयमा उहाँले बोलेको कुराहरू सुन्दछन् र उहाँको अनुग्रहपूर्ण वचनहरू उहाँको मुखबाट जो निस्केका थिए उनीहरू छक्कै पर्छन् र उनीहरूले यहाँ अन्तिममा के भन्छन् भने नि, युसुफका छोरा होइनन् र? उनीहरूले साधारण रूपमा भने, साधारण रूपमा सोचे, त्यही युसुफ, त्यही सिकर्मीको छोरा होइन र भनेर चाहिँ येशू ख्रीष्टलाई यहाँ भनेछ। कसरी? यहाँ दुईटा कुरा हुनसक्छ। एउटा चाहिँ त साधारण मान्छे होइन र, उसले कसरी यो कुराहरू गर्दैछ, यो त अद्भुत भयो, यो त अचम्मको भयो भन्ने कुरा छ। अर्को कुरा चाहिँ कसरी सोचेको हुनुपर्छ भने, ए यसले भनेको होइन, यो मान्छे यो युसुफको छोरा भनेर एक प्रकारले तुच्छ तरिकाले हेपाइको दृष्टिले होइन चाहिँ कुरा गरेको हुनसक्छ। यसरी यहाँ हामी देख्न सक्छौँ कि येशू ख्रीष्टलाई चाहिँ तल गएर हेर्दाखेरि चाहिँ साँच्चै अगमवक्ताहरूलाई, भविष्यवक्ताहरूलाई आफ्नो ठाउँमा आदर हुँदैन भनेर येशूले भन्दै गर्दा चाहिँ सायद उहाँ अनादरको दृष्टिले, हेपाइको दृष्टिकोणले अनि येशू ख्रीष्टलाई यहाँ अत्यन्तै कमजोर, कमसल ठानिएको जस्तो हामी बुझ्न सक्दछौँ। त्यसो भएको भएर आज हामी अलिकति कमसल नठान्ने भन्ने विषयमा थोरै कुराहरू हेर्नेछौँ। विशेष गरी कमसल नठान्ने, कुनै पनि कुरालाई कमसल नठान्ने। यो कमसल नठान्नु भन्ने कुरालाई हामीले हेर्ने हो भने कमसल भन्नाले चाहिँ के हो त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ होइन। कमजोर, निर्बल, सानो, तुच्छ या महत्त्व नदिने भन्ने चाहिँ कमसल भन्नाले यो कुरा बुझ्न सकिन्छ। र कसैलाई सानो नठान्ने अर्थात् कुनै कुरा, व्यक्ति वा कार्यलाई कमजोर वा तुच्छ दृष्टिले हेर्नु चाहिँ कमसल ठान्नु हो। त्यसैले हामी कुनै पनि कुरालाई कमसल ठान्न सक्दैनौँ। सबै कुरा बहुमूल्य छन् परमेश्वरको दृष्टिमा। साना देखिने मानिस, सानो बच्चा, साना बालकहरू, गरिब वा अशिक्षित व्यक्ति पनि महत्त्वपूर्ण हुन सक्छन्। परमेश्वरले कमसल ठानिएका कुराहरू पनि महत्त्वपूर्ण बनाउन सक्नुहुन्छ होइन। कमसल मानिएका व्यक्तिहरूलाई नै उहाँले महान कार्यको लागि प्रयोग गर्नुभएको उदाहरणहरू हामी बाइबलभरि देख्न सक्दछौँ। हामीले अरूको परिस्थिति, अरूको रूप, पद वा आर्थिक अवस्थाको आधारमा कमसल भनेर कहिले पनि तिरस्कार गर्नु या त्यस्तो खालको सोच बनाउनु हुँदैन, किनभने हामी त्यसरी सोच्न सक्दैनौँ। हामी मानिसको रूप हेरेर विचार गर्दैनौँ, होइन? परमेश्वरले जसरी रूप हेर्नुहुन्न त्यसै गरी हामी पनि रूप हेरेर विचार गर्दैनौँ। पदको आधारमा, रूपको आधारमा, आर्थिक अवस्थाको आधारमा, उसको परिस्थितिको आधारमा, होइन? र संसारको दृष्टिकोण यस्तै हुन्छ। हामीलाई थाहा छ मानिसले प्राय धन, शक्ति, शिक्षा, पद, बाहिरी रूप हेरेर चाहिँ, होइन, ह्यान्डसम, ब्युटी, अब धेरै कुराहरू हामी यहाँ ल्याउन सक्छौँ, हेरेर नै मानिसहरूले मूल्याङ्कन गर्छन् र विचार गर्छन्। र जो बाहिरबाट प्रभावशाली देखिन्नन् तिनीहरूलाई कमसल ठान्नु, सानो ठान्नु, तुच्छ ठान्नु, मूल्यहीन ठान्नु अत्यन्तै गलत हुन सक्छ। परमेश्वरको दृष्टिकोण मानिसको दृष्टिकोणभन्दा धेरै फरक हुन्छ। उहाँले हृदय हेर्नुहुन्छ, होइन? उहाँले हृदय हेर्नुहुन्छ, विश्वास हेर्नुहुन्छ, विश्वास हेर्नुहुन्छ। सानो व्यक्तिको पनि विश्वास हेर्नुहुन्छ। त्यहाँ ठुलो व्यक्ति छ तर उसको परमेश्वरप्रतिको समर्पण, विश्वास छैन भने परमेश्वरले उसलाई इन्कार गर्नुहुन्छ। हामीलाई थाहा छ बाइबलमा यो कुराहरू। त्यसपछि कहिलेकाहीँ संसारले तुच्छ ठानेको कुरा मार्फत नै परमेश्वरले चाहिँ अत्यन्तै शक्तिशाली कार्यहरू चाहिँ गर्नुहुन्छ। अब हामी बाइबलका केही उदाहरणहरूलाई हेर्ने हो भने पहिलो उदाहरण यदि हेर्छौँ भने दाउदलाई हामी हेर्न सक्छौँ, पहिलो शमूएल 16 अध्याय, जहाँ उनी एउटा गोठालो केटो छन्, होइन? गोठालो केटो छन्, तर उनी राजा बनाइन्छन्। यहाँ शमूएलले जब नयाँ राजा अभिषेक गर्नको निम्ति यिशैका छोराहरूलाई बोलाउँछन् अथवा यिशैका छोराहरूलाई त्यहाँ हाजिर गराइन्छ, अनि उनले चाहिँ बाहिरी रूप हेर्दै उनका दाजुहरूलाई उनले योग्य ठानेको हामी पाउन सक्छौँ। तर परमेश्वरले चाहिँ दाउदलाई एक गोठालोलाई, सबभन्दा सानो छोरालाई अथवा तुच्छ ठानिएको व्यक्तिलाई नै छान्नु भएको हामी देख्छौँ। येशू ख्रीष्टको जन्मको कुरा गर्ने हो भनेदेखि झुप्रोमा उहाँ जन्मिनु भएको थियो, होइन? झुप्रोमा जन्मिएका राजा भनेर लुका 2 अध्यायको 7 पदमा हामी देख्न सक्छौँ। अनि जब मरियमले त्यहाँ जन्माइन् र कपडाले बेरेर एउटा गोठमा, होइन, उहाँलाई सुताएको हामी देख्छौँ। संसारका राजा हामीलाई थाहा छ राजमहलहरूमा जन्मन्छन्, तर येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर, तपाईँ र हाम्रो मालिक, ब्रह्माण्डको मालिक, उहाँ कहाँ जन्मिनु भयो, होइन? गोठमा। मानिसका लागि त्यो स्थान सामान्य थियो, तर परमेश्वरको योजना त्यहीँबाट सुरु भएको हामी देख्छौँ। सानो स्थान, झुप्रो, सामान्य परिस्थिति पनि ईश्वरीय योजना र महिमा प्रकट गर्नको लागि एउटा सुन्दर थलो हुन सक्छ। एउटा बालकको खाना, अर्को उदाहरण हामी हेर्ने हो भनेदेखि यूहन्नाको पुस्तक 6 अध्यायको 9 देखि 13 पदमा देख्छौँ। त्यहाँ एउटा सानो बालक छ, एउटा केटो छ, जसले जौका 5वटा रोटी र 2वटा माछा जुन लिएको छ, बोकेको छ उसले खानको निम्ति। र मानिसको दृष्टिमा त्यो खाना निकै सानो छ, तर येशू ख्रीष्टको हातमा पुगेपछि यो खानाले हजारौँ हजारौँ मानिसलाई खुवाउने चमत्कार बनेको हामी पाउन सक्छौँ। जुन कुरा चाहिँ हामी सानो ठान्छौँ त्यो परमेश्वरको हातमा गएपछि हामीले कल्पना गरेको भन्दा धेरै हुन सक्छ, अकल्पनीय बन्न सक्छ। अर्को उदाहरण हामी मर्कुस 12 अध्यायमा देख्छौँ 41 देखि 44 पदमा, जहाँ विधवालाई देख्छौँ। उनको दुई पैसा जुन चाहिँ परमेश्वरमा उनले समर्पण गरिन्। विधवाले दुईवटा तामाका पैसा हालिन्। येशूले भन्नुभयो उनले अरू सबैले भन्दा बढी हालिन्। अरू धनीहरूले ठुलो रकम हाल्दा विधवाको दुई पैसा येशूको दृष्टिमा सबैभन्दा मूल्यवान भएको हामी पाउँछौँ, होइन र? धेरै पैसा हालेका थिए अरूले। परमेश्वरले धनको मात्रामा होइन प्रियहरू, तर हृदयको समर्पणमा मूल्य देख्नुहुन्छ, होइन? हृदयको समर्पणमा उहाँले मूल्य देख्नुहुन्छ। यति मात्र होइन, बुद्धिको मात्रामा र बलको मात्रामा पनि होइन, उहाँले धनको मात्रामा पनि होइन। बाइबलले भन्छ यर्मिया 9 अध्यायको 23-24 पदमा हामीलाई थाहा छ कि परमप्रभु येशू भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस् र न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न धनवानले आफ्नो धनमा गर्व गरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु म नै हुँ, म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्। हामी पहिलो कोरिन्थी 1:27 र 28 पदलाई पनि पढ्छौँ भने, तर परमेश्वरले चाहिँ संसारका मूर्ख ठानेका कुराहरूलाई छानेर बुद्धिमानलाई लज्जित पार्न चाहनुभयो र कमसल वा दुर्बल ठानिएका कुराहरूलाई छानेर शक्तिशालीलाई लज्जित पार्न चाहनुभयो। प्रियहरू, संसारले तुच्छ ठानेका अयोग्य देखिने कुराहरूलाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ ताकि कसैले पनि घमण्ड गर्न नपाओस्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले सानो बिउबाट ठुलो रुख बनाउनुहुन्छ, होइन? सानो बिउबाट ठुलो रुख बनाउनुहुन्छ। तपाईँले गरेको, मैले गरेको सानो सेवा कार्य, सानो भेटी, सानो प्रार्थना पनि स्वर्गमा ठुलो अर्थ राख्न सक्छ। त्यसैले धेरै पटक हामी आफूलाई पनि अयोग्य सम्झिन्छौँ, सानो र कमजोर ठान्छौँ। र याद राखौँ, परमेश्वरले योग्यहरूलाई मात्र होइन तर विश्वासयोग्यहरूलाई प्रयोग गर्नुहुन्छ। योग्यहरूलाई होइन, विश्वासयोग्यहरूलाई। मोशा, गिदोन, पावल सबैले आफूलाई अयोग्य ठानेका थिए, तर परमेश्वरले महान बनाउनु भयो। हामीले कहिल्यै पनि कसैको रूप, भाषा, हैसियत हेरेर हेप्न वा तुच्छ ठान्न मिल्दैन। कसैलाई पनि हामी कमसल ठान्न सक्दैनौँ। विशेष गरी परमेश्वरले बहुमूल्य ठान्नु भएको छ भने हामी कसैलाई पनि कमसल ठान्न सक्दैनौँ। अन्तिममा कतिले होइन कमसल ठान्ने, विशेष गरी आफ्नो विचारमा नै कमसल ठान्ने, यो व्यक्ति आयो होइन, यो मान्छे आयो भने यसरी कमसल ठान्ने गरेको हामी पाउन सक्छौँ। अनि यो प्रचार बारम्बार सुनेको प्रचार, यूहन्ना 3:16 एउटा पास्टरले धेरैचोटि प्रचार गर्नुभयो, अनि अरूले भने होला सायद यूहन्ना 3:16 लिएर आयो फेरि, होइन, यो के हो? तर वास्तवमा त्यो अत्यन्तै महत्त्वपूर्ण पद होइन र। अनि जुनसुकै पद होस्, जुनसुकै व्यक्ति होस्, यदि हामीले उसले बोल्नु प्रचार गर्नुभन्दा अगाडि नै उसलाई तुच्छ ठान्छौँ भने त्यो हाम्रो अत्यन्तै कमजोरी हो। वास्तवमा सबैलाई परमेश्वरले बहुमूल्य ठान्नुभएको छ। हरेक वचनलाई उहाँले बहुमूल्य ठान्नुभएको छ, हरेक व्यक्तिलाई उहाँले बहुमूल्य ठान्नुभएको छ, हरेक लिडरलाई होइन परमेश्वरले, हरेक पास्टरलाई उहाँले बहुमूल्य ठान्नुभएको छ। तर कतिले आफ्नो पास्टरलाई कमसल ठान्छन्, कसैले मण्डलीलाई कमसल, यस्तो मण्डली, सानो मण्डली, कतिले आफू विश्वासीहरूलाई होइन, अगुवाहरूले चाहिँ विश्वासीहरूलाई कमसल ठान्न सक्छन्, भेटीलाई कमसल ठान्न सक्छन्, वचनलाई कमसल ठान्न सक्छन्, प्रार्थनालाई कमसल ठान्न सक्छन्, सुसमाचारलाई कमसल ठान्न सक्छन्, श्रीमतीलाई कमसल ठान्न सक्छन्, केही नजान्ने मेरो श्रीमती, अनि कति श्रीमतीहरूले श्रीमानलाई केही होइन, यस्तो मेरो श्रीमान लाटो, अर्थात् यो खालको बोल्न नजान्ने, अर्थात् कमाउन नसक्ने, विभिन्न प्रकारले कमसल ठान्छन्। कति बालबच्चाले आफ्नो बाबुआमालाई कमसल ठान्छन्, कतिले आफ्नो छोराछोरीलाई कमसल ठान्छन्, यो पढ्दैन, यो अगाडि बढ्दैन। धेरै धेरै यसको विवरण, यसको लिस्टहरू हामी दिन सक्छौँ अथवा बताउन सक्छौँ होइन र। तर साँच्चै नै प्रियहरू, परमेश्वरले कसैलाई पनि कमसल ठान्नुहुन्न। उहाँले सबैलाई उहाँको दृष्टिकोणबाट अत्यन्तै बहुमूल्य देख्नुहुन्छ होइन, अत्यन्तै बहुमूल्य देख्नुहुन्छ। र वास्तवमा भन्ने हो भने कतिजनाले सङ्गति जाने कुराहरूलाई पनि कमसल ठान्छन् होइन। सङ्गति यो सानो सङ्गति हो, यो शनिबारको सङ्गति होइन भन्ने पनि हुनसक्छ। अर्थात् अरू धेरै कुराहरू, घरेलु सङ्गतिलाई, बाइबल कलेज, बाइबल क्लासहरूलाई, अरू धेरै कुराहरूलाई कमसल ठान्ने व्यक्तिहरू पनि हुन्छन्। तर वास्तवमा सबै सङ्गतिहरू, सबै कुराहरू, सबै व्यक्तिहरू, हामीमध्ये सबभन्दा सानो कुरा पनि परमेश्वरको दृष्टिमा अत्यन्तै बहुमूल्य छ। कतिले एकभन्दा अर्को अगुवालाई कमसल ठान्ने पनि बानी छ। अगुवा अगुवाहरू बिचमा त्यस्तो पनि हुनसक्छ। कतिले म्यासेजलाई होइन, सन्देशलाई कमसल ठान्न सक्छ, अनि वरदानलाई कमसल ठान्न सक्छन्, अनि कतिले म मात्रै होइन, मेरो मात्रै भन्ने पनि हुनसक्छ। त्यो पनि एक प्रकारको घमण्ड हो। तर गर्व गर्नेले ममा नै गर्व गरोस्। यसैले हामी कुनै पनि कुरालाई कमसल ठान्न सक्दैनौँ। यदि हरेक कुरालाई परमेश्वरले बहुमूल्य ठान्नुहुन्छ भने हामी चाहिँ कमसल ठान्छौँ भने यो शैतानको रणनीति हो र हामी शैतानलाई महिमा दिइरहेका हुन सक्छौँ। त्यसकारण याद गरौँ, हामी के कुरालाई कमसल ठान्दैछौँ आज। हरेक कुरालाई परमेश्वरले बहुमूल्य देख्नुहुन्छ। आमेन। हुन्छ, बाँकी सन्देश हामी पास्टर गणेशबाट सुन्नेछौँ। उहाँलाई स्वागत।
वाह, होइन, अद्भुत कुरा हामीले सुन्यौँ। वास्तवमा हामी केही कुरालाई पनि कमसल ठान्न सक्दैनौँ, किन? किनकि परमेश्वरले कमसल ठान्नुहुन्न। ओके, प्रकाश 3 अध्यायको हामी सार्डिसको मण्डलीलाई हेर्नेछौँ छोटकरीमा। मलाई लाग्छ यसबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। र सार्डिसको मण्डलीलाई चाहिँ मरेको मण्डली भनेको छ। अब मण्डली पनि मर्न सक्छ हो, होइन? हो, यो चाहिँ सम्भव छ। विश्वासी पनि आत्मिक मृत्यु हुन सक्छ। त्यसको मतलब विश्वासी नरक जान्छ भन्न खोजेको होइन। हामीलाई थाहा छ अनन्त सुरक्षाको, तर विश्वासी पनि आत्मिक मृत्युमा जिउन सक्छ। र यहाँ चाहिँ एउटा मण्डली चाहिँ मृत्युको अवस्थामा जिएको हामी देख्न सक्छौँ। 3 पद, 3 अध्यायको 1 पद। अनि सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, जससँग परमेश्वरका 7 आत्माहरू। यो 7 आत्माको निम्ति बुझ्नको निम्ति चाहिँ हामी यशायाह 11:1 र 2 जान जरुरी छ। त्यहाँ चाहिँ पवित्र आत्माको 7वटा कार्यहरूको विषयमा व्याख्या गरिएको छ। तपाईँ पछि जान सक्नुहुन्छ।
तर यो सात आत्माहरू भन्नुको अर्थ पवित्र आत्माका सात कार्यहरू तपाईँले पाउन सक्नुहुन्छ। ओके, जससँग परमेश्वरका सात आत्माहरू र सात ताराहरू छन्। अब हामीलाई थाहा छ यो ताराको अर्थ पास्टरहरू उनैले यी कुराहरू भन्छन्। भनेपछि येशू ख्रीष्टसँग सात आत्माहरू र सात ताराहरू। अनि तिम्रा कामहरू म जान्दछु, तिमी जीवित भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। हो होइन, यो चाहिँ आजको सन्देशले हामीलाई अलिकति सुधार्ने काम गर्दछ। ओके, यो हामीलाई यो प्रकारको यो चेलापन सम्बन्धी सन्देशको पनि आवश्यकता छ, कारण यो बुधबारको सङ्गति हो। अनि ओके, यो चाहिँ मरेको मण्डली भनेर चाहिँ इतिहासमा परिचित भएको हामी देख्न सक्छौँ। सार्डिसको मण्डली चाहिँ मरेको मण्डली। अनि येशू ख्रीष्टले पनि भन्नुहुन्छ, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। यो चाहिँ मरेको भन्नेको अर्थ के हो भनेर बुझ्नलाई हामीलाई अत्यन्तै कठिन छ। अनि यहाँ छेउ स्पष्ट बताएको छैन। अनि त्यहाँ छेउ मैले धेरै राम्रा कमेन्ट्रीहरू, बाइबलका कमेन्ट्रीहरू अध्ययन गर्दै थिएँ, उनीहरू त्यहाँ छेउ अनि एउटा मरेको यो के हो त, कतिखेर चाहिँ एउटा स्थानीय मण्डलीलाई चाहिँ जब येशू ख्रीष्टले हेर्नुहुन्छ, यो तिमी त मरेका छौ भनेर कस्तो मण्डलीलाई चाहिँ उहाँले भन्नुहुन्छ। यो चाहिँ भनौँ न धेरै विद्वानहरूले चाहिँ लेख्नबाट चुकेको मैले पाएँ। तर जब डाक्टर स्टिभनको होइन प्रकाशको पुस्तकमा जुन उहाँले एबिडी पढाउनु भएको थियो, अनि त्यो क्लासबाट चाहिँ मैले एउटा सुन्दर कुराहरू पाएँ कि यो मण्डलीमा चाहिँ नैतिक स्तरताहरू चाहिँ अत्यन्तै कमजोर थियो, त्यसलाई व्यवस्था गरिएको थियो नैतिक स्तरताहरू। अवश्य पनि हामी आत्मिकताको विषयमा कुरा गर्छौँ, अनि हामी आत्मिकताको विषयमा कुरा गर्छौँ र पहिलो प्राथमिकता चाहिँ आत्मिकता नै हो। अनि हामी आत्मिक कुरामा चाहिँ हुर्किन बढ्न जरुरी छ। अनि यो सङ्गतिहरूले अनि त्यसपछि हाम्रो व्यक्तिगत आत्मिक जीवनले चाहिँ हाम्रो व्यक्तिगत आत्मिक जीवनलाई चाहिँ बलियो तुल्याउनको निम्ति अत्यन्तै सहयोग तुल्याउँदछ। तर याद गरौँ, जब आत्मिक जीवन चाहिँ हाम्रो मजबुत हुन्छ, हामी सबैजना आत्मिक छौँ, त्यही भएर हामी यस ठाउँमा छौँ, तर हामी चाहिँ यो आत्मिक जीवनलाई अझ मजबुत र यसलाई कायम राख्नु, निरन्तर राख्नको निम्ति क्रुसबाट, अनुग्रहबाट, येशू ख्रीष्टबाट लिइराख्नको निम्ति हामी यस ठाउँमा छौँ। अनि यो हाम्रो आत्मिकतालाई चाहिँ, यो आत्मिक जीवनलाई चाहिँ हामी निरन्तर राख्न चाहन्छौँ। अनि मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले उजिउँदछ। हामी जिराख्न चाहन्छौँ परमेश्वरको वचनद्वारा। अनि यो आत्मिकता चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि सँगै फेरि जति हामी आत्मिकतामा मजबुत हुर्किँदै जान्छौँ, त्यति नै हाम्रो नैतिकतामा पनि यसले असर पार्दछ। जसको हामी गीतै गाउँछौँ होइन, सधैँ जाने ठाउँमा म जान छाडेँ, अनि केही प्रभाव पारेको छ त्यो आत्मिक जीवनले। अनि मैले सधैँ पिउने कुराहरू पिउन छाडेको छु, जाने ठाउँमा म जान छाडेको छु, मैले बोल्ने कुराहरू अब बोल्न छाडेको छु, मैले सुन्ने कुराहरू अब सुन्न छाडेको छु। कारण किन म एउटा अद्भुत कुरालाई सुनिरहेको छु, अद्भुत कुरालाई पछ्याइरहेको छु। अनि मेरो इच्छा चाहिँ क्रुसतिर छ, मेरो इच्छा चाहिँ येशू ख्रीष्टतिर छ। अनि यसले पनि आत्मिकताले नैतिकतालाई पनि असर पार्दछ। तर नैतिकता चाहिँ पहिलो प्राथमिकता भने अवश्य पनि होइन। हामी अवश्य पनि विश्वासीहरूलाई नैतिक हुनको निम्ति सिकाउँदैनौँ, तर जब हामी आत्मिक जीवनलाई कायम राख्छौँ भने त्यसले चाहिँ हाम्रो नैतिक जीवनलाई प्रभाव पार्दछ। अनि यो सार्डिसको मण्डलीले पनि आफ्नो आत्मिक जीवनमा चाहिँ व्यवस्था गर्न खोजिरहेको हुनाले, व्यवस्था गरिरहेको हुनाले उनीहरूको नैतिक स्तरहरू चाहिँ अत्यन्तै भनौँ न उनीहरूले नैतिक स्तरहरूलाई चाहिँ कायम राख्नबाट चुकेको हामी देख्न सक्छौँ। यो सिद्धान्तलाई हामी मत्ती 5 अध्यायमा देख्न सक्छौँ। अत्यन्तै सुन्दर छ। मैले भन्नु खोजेको यो नैतिक स्तर के हो भनेर अब बुझ्नुहुन्छ। यो सन्देशको दुईवटा खण्डहरू छ। पहिलो चाहिँ यो नैतिक स्तर, अनि यो चाहिँ हामी मत्ती 5 अध्यायको 13 देखि 16 सम्म हामी पाउन सक्छौँ। मत्ती 5 अध्यायको 13 देखि 16 सम्म। ओके, तिमीहरू पृथ्वीको नुन हौ। वाह, होइन, यहाँ छ हेर्नुहोस्, त्यो नुन हौ। यो चाहिँ मण्डलीलाई भनेको, येशू ख्रीष्टको चेलाहरूलाई भनेको, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ? तपाईँले नुन भनेर चाहिँ तरकारीमा हाल्नुभयो तर त्यसको स्वादै रहन्छ भने कस्तो होला? यो चाहिँ अत्यन्तै सुन्दर छ होइन। त्यही भएर नुन अनि नैतिक स्तरहरू त्यो सार्डिसको मण्डलीमा चाहिँ उसले त्यो गुमाएको थियो, त्यसलाई व्यवस्था गरेको थियो, जसको कारणले गर्दाखेरि उस पृथ्वीमा नुन र ज्योति हुनबाट ऊ चुकिरहेको थियो। अनि येशू ख्रीष्टले त्यही कुरालाई औँल्याउनुहुन्छ, तिमी त त्यसबाट अलग छौ, अनि तिमी त मरेका छौ, तिमी आत्मिक जीवनबाट आफैलाई अलग राखेका छौ, तिमीले आफ्नो आत्मिक जीवनलाई ध्यान दिन छाडेका छौ, जसको कारणले तिमीहरूको नैतिक पतन पनि वरपर देखिन्छ, वरपरका मानिसहरूबाट, वरिपरिका संसारबाट चाहिँ त्यो कुराहरू देखिन्छ। तिमीहरू संसारका नुन हौ। याद गर्दा हामी नुन मात्रै खान सक्छौँ? यदि एक प्लेट नुन ल्याएर तपाईँलाई दियो भने होइन, एक प्लेट मोमो चाहिँ हामी कपाकप खान सक्छौँ, अनि तर एक प्लेट नुन ल्याएर दियो भने हामी त्यसरी नै खान सक्छौँ? सक्दैनौँ नि त, होइन? त्यही भएर हामी नुन हौ। खाना चाहिँ सुसमाचार हो, खाना चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, खाना चाहिँ अनुग्रहको सन्देश हो, सिद्धिएको कार्यको सन्देश हो। त्यो आफैमा मिठो छ, त्यसलाई हामीले मिठो बनाइराख्न जरुरी छैन। तर जब त्यहाँ चाहिँ उचित मात्रामा नुन हालिन्छ भने त्यो खानाको स्वादलाई चाहिँ अलिकति बढाइदिने काम, स्वादिलो बनाइदिने काम चाहिँ नुनले गर्दछ। अनि यो सिद्धिएको कार्यको सन्देश, यो अनुग्रहको सुसमाचारको सन्देश, यो ख्रीष्टको सन्देश चाहिँ आफैमा सुन्दर छ, तर हामी त्यससँग सम्बन्धित भएको कारणले, त्यो हामीसँग सम्बन्धित भएको कारणले र त्यो हाम्रो निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनु भएको कारणले, त्यो अनुग्रह हाम्रो निम्ति उपलब्ध भएको कारणले गर्दाखेरि त्यो अनुग्रहको सन्देशलाई चाहिँ अलिकति हामी स्वादिलो बनाइदिने काम गर्दछौँ। तर हामी मात्रैमा त्यो चाहिँ हामी आफैमा चाहिँ त्यो पूर्ण छैन। जसरी नुन मात्र ल्याएर दियो भने अवश्य पनि हामी त्यहाँ खाँदैनौँ, नुन एक प्लेट नुन हामी खान सक्दैनौँ। अनि हामी आफैमा चाहिँ केही पनि छैन, हामी आफै चाहिँ केही पनि होइनौँ, यो सब येशू ख्रीष्टको। तर सँगै फेरि हामी नुन हौँ, अलिकति त्यो खानाको स्वादलाई चाहिँ अलिकति बढाइदिने काम चाहिँ हामी गर्दछौँ। अनि जब त्यो हुँदैन, जब त्यो नुनले चाहिँ त्यो गर्दैन, त्यसपछि चाहिँ त्यो फ्यालिनु र त्यो बाहिर फ्यालिनु, अब अवश्य पनि अनुग्रहको सन्देश फ्यालिँदैन, र त्यो नुन चाहिँ त्यो चाहिँ त्यो काम छैन, त्यो चाहिँ संसारिक भएको छ। जब संसारिकपना चाहिँ जब हाम्रो आत्मिक जीवनमा र जब हाम्रो मण्डलीय जीवनमा हाबी हुन्छ भने त्यतिखेर चाहिँ त्यो नुन चाहिँ फ्यालिन लायकको हुन्छ, त्यो चाहिँ स्वादिलो हुँदैन। त्यसको मतलब नरक जान्छ भन्न खोजेको होइन, आत्मिक भनौँ न उनीहरू चाहिँ मुक्ति गुमाउँछन् भन्न खोजेको होइन, तर जे होस् यो एउटा अवस्था हो होइन। जब संसारिकपना विश्वासीमा र मण्डलीमा हाबी हुन्छ भने त्यो चाहिँ त्यसपछि त्यो बाहिर फ्यालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। अनि तिमीहरू संसारका ज्योति हौ। येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, हामीलाई थाहा छ। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, हामीलाई थाहा छ। त्यो मुख्य ज्योति चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ। तर विश्वासीलाई चाहिँ ज्योतिमा हिँड्नको निम्ति भनेको छ। पहिलो यूहन्ना चाहिँ त्यो एउटा सुन्दर पुस्तक हो। अनि सँगै फेरि यहाँ चाहिँ तिमीहरू पृथ्वीका संसारका चाहिँ ज्योति हो। येशू ख्रीष्ट चाहिँ त्यो महान ज्योति हुनुहुन्छ, त्यो अनन्त ज्योति हुनुहुन्छ। अनि त्यो महान ज्योतिलाई प्रतिनिधित्व गर्ने चाहिँ हामी यहाँ छेउ उहाँका ज्योतिहरू छौँ। अनि त्यही भएर यहाँ छेउ भन्दछ, तिमीहरू संसारका ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिँदछ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको चाहिँ महिमा गरून्। वाह, हामी परमेश्वरको चाहिँ महिमा गर्न सक्छौँ, किनकि हामी चाहिँ ज्योति हौँ। अनि त्यो महान ज्योतिलाई प्रतिनिधित्व गर्ने चाहिँ हामी ज्योति हौँ। हामी येशू ख्रीष्टसँग टाँसिएका छौँ। हामी येशू ख्रीष्टको क्रुस, येशू ख्रीष्ट हाम्रो हुनुभएको छ, परमेश्वर चाहिँ हाम्रो हुनुभएको छ र अब हामी चाहिँ ज्योति हौँ। त्यही भएर हामी निराशा भएर कुनामा नबसौँ, हामी ज्योति हौँ। त्यही भएर हामी सङ्गतिमा सहभागी हुनको निम्ति अलग भएर नबसौँ, हामी चाहिँ ज्योति हौँ। अनि आफूमा भएको वरदानलाई चाहिँ हामी लुकाएर नराखौँ, हामी ज्योति हौँ। परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू, येशू ख्रीष्टले हामीलाई दिनुभएको वरदानहरू, येशू ख्रीष्टले स्थानीय मण्डलीमा हामीलाई दिनुभएको जिम्मेवारीबाट नपन्छौँ, हामी ज्योति हौँ। पाथी मुनि नराखौँ, पलङ मुनि नराखौँ, सामदानमा माथि ल्याएर राखौँ। परमेश्वरले जे पनि मलाई दिनुभएको छ त्यसलाई लुकाएर नराखौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। कसैले पनि बत्ती बालेर चाहिँ पाथी मुनि लुकाउँदैन। हामी पनि नुन र ज्योति हौँ, हामी पनि लुक्दैनौँ, हामी देखिन्छौँ, हामी अङ्गीकार गर्छौँ येशू ख्रीष्टलाई। हामी मण्डली हौँ, हामी अङ्गीकार गर्छौँ, हामी यसलाई स्वीकार गर्छौँ, हामी सुसमाचार प्रचार गर्छौँ। यो कुराहरू हामी लुकाएर राख्दैनौँ, किनकि हामी नुन र चाहिँ ज्योति हौँ। तर सार्डिसको मण्डली अनि यो कुराहरूबाट चाहिँ चुकेको हामी देख्न सक्छौँ। किन चुक्यो यो स्थानीय मण्डली, जुन मण्डली चाहिँ येशू ख्रीष्टको रगतले किन? अवश्य पनि यो सार्डिसको मण्डली चाहिँ मुक्ति नपाएको भन्न खोजेको होइन। मलाई लाग्छ यहाँ चाहिँ धेरै सदस्यहरूले मुक्ति पाएका थिए। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ र उनीहरू नरक जान्छन् पनि भनिरहेको छैन, तर तिमीहरू अलग छौ अनि तिमीहरू नैतिक स्तरहरूलाई चाहिँ कमजोर बनाएका छौ। अनि त्यो कसरी भयो? जब तिमीले आफ्नो आत्मिक कुराहरूमा चाहिँ व्यवस्था गर्दछौ। त्यही भएर यहाँ चाहिँ येशू ख्रीष्टले आफैलाई परिचय दिनुहुन्छ, जससँग परमेश्वरका सात आत्माहरू। अनि त्यसपछि अझ हामी स्पष्ट हुन सक्छौँ 3 पदमा, यसकारण कसरी तिमीले पाएका र सुनेका छौ भनेपछि किन यो आत्मिक जीवनमा कमजोर हुँदै, नैतिक जीवनमा झन कमजोर हुँदै यो सार्डिसको मण्डली चाहिँ मरेको अवस्थामा कसरी पुग्यो? कारण उनीहरूले परमेश्वरलाई सुन्न छाडेका थिए। यो चाहिँ समस्या हो सार्डिसको मण्डलीको। उनीहरूले परमेश्वरबाट, येशू ख्रीष्टबाट चाहिँ, पुलपिटबाट चाहिँ उनीहरूले सुन्न छाडेका थिए। किन उनीहरू यो मृत्युको, यो मरेको अवस्थामा पुगे? किन उनीहरू यो नैतिक पतनको दिशातिर उनीहरू लागे? कारण किन उनीहरूले परमेश्वरलाई सुन्न छाडेका थिए। त्यही भएर हरेक मण्डलीलाई जोसँग कान छ उसले सुनोस् पवित्र आत्माले के भन्नुहुन्छ। अनि यहाँ छेउ चाहिँ पवित्र आत्माको सात सेवकाईहरूलाई चाहिँ येशू ख्रीष्टले अगाडि ल्याइदिनुहुन्छ। जसको कान छ उसले सुनोस्। स्थानीय मण्डलीलाई चाहिँ पवित्र आत्माले के भन्दै हुनुहुन्छ अनि यहाँ छेउ सुन्नको निम्ति उहाँले सुनेका छौ, याद दिलाउनुहुन्छ, तिमीहरूले सुनेका छौ, याद छ सार्डिसको मण्डली, तिमीहरूले सुनेका छौ पवित्र आत्माको सातवटा महान कार्यहरू यो तिमीहरूले सुनेका छौ, तर तिमीहरूले त्यो सुन्न छाडेका छौ, जसको कारणले त्यसले तिमीहरूको आत्मिक जीवनमा, मण्डलीको आत्मिक जीवनमा, विश्वासीको आत्मिक जीवनमा नकारात्मक असर पारिरहेको छ र त्यहाँ छेउ नैतिक स्तरहरूमा तिमीहरू बिस्तारै पतन हुँदै गइरहेका छौ, जसको कारणले नुन र ज्योति हुनबाट तिमीहरू चुकिरहेका छौ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण शिक्षा हो। त्यही भएर हामी सुन्न नछाडौँ। त्यही भएर पास्टर राजनले यो पुलपिटबाट बारम्बार गएको महिनाहरूमा चाहिँ सुन्नको निम्ति हरेक विश्वासीलाई अपिल गर्नुभएको हामी देख्न सक्छौँ। त्यो चाहिँ सुन्दर कुरा हो। हामी परमेश्वरलाई सुन्न नछाडौँ। जब हामी परमेश्वरलाई सुन्न छाड्छौँ, त्यसो मतलब फेरि आज एक दिन मैले सुन्न छाडेँ भने अब म मरिहालेँ भन्न खोजेको होइन, तर यो निरन्तर, जब यो निरन्तर लामो समयसम्म यो भइराख्दछ, जब लामो समयसम्म म परमेश्वरबाट सुन्नलाई चुक्छु भने अवश्य पनि मैले मुक्ति त गुमाउँदिनँ, अवश्य पनि परमेश्वरले मलाई नरक त पठाउनुहुन्न। त्यो त उहाँले आफ्नो पुत्रको क्रुसमा बाँध्नु भएको करार हो, जसलाई परमेश्वर स्वयंले उल्टाउनुहुन्न। तर त्यसले मेरो आत्मिक जीवनमा भने धेरै नकारात्मक असरहरू पार्दछ। त्यही भएर हामी सुन्नलाई नचुकौँ। त्यही भएर बाइबल पढ्दै गर्दाखेरि हामी परमेश्वरलाई सुन्छौँ, हामी सुन्नलाई नछाडौँ। हाम्रो पुरानो पाप स्वभाव संसारबाट आकर्षित हुँदै अनि संसारको देवले पनि पुरानो पाप स्वभाव संसार हुँदै पुरानो पाप स्वभावलाई यसरी आकर्षित गर्दछ कि ताकि हामी परमेश्वरलाई नसुनौँ भन्नु। उसको उद्देश्य भनेको यो व्यक्तिले परमेश्वरलाई चाहिँ नसुनोस्, यो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई चाहिँ नसुनोस्। अनि यो चाहिँ अत्यन्तै खतरनाक कुरा हो। अनि उसले चाहिँ परमेश्वरको वचनलाई उसले अघि पास्टरहरूले भन्नुभयो जस्तै कमसल अति परिचित गराइदिन्छ। यो पास्टर हामीले चिनेकै पास्टर हो त, यसको जीवन कस्तो छ हामीलाई थाहा छ, अनि यसले पनि परमेश्वरको वचन के प्रचार गर्ला त? अनि होइन, यो सन्देश त हामीले बारम्बार सुनेका छौँ, अनि फेरि किन दोहोऱ्याएर सुन्नु पर्यो त? अनि यो पुरानो पाप स्वभाव चाहिँ शैतानको चाहिँ प्रस्तावहरूमा चाहिँ सहमति भइरहेको हुन्छ। त्यही भएर अगाडि जसले प्रचार गर्छ, चाहे जोसुकै किन नहोस्, उसले आफूलाई होइन, उसले आफ्नो बोलावटलाई चाहिँ पछ्याइरहेको छ। मैले यहाँ छेउ बस मेरो बोलावटलाई पछ्याइरहेको, मलाई यहाँ छेउ बस परमेश्वरले प्रचार गर्न राखिदिनु भयो, उहाँले मेरो जीवनमा कार्य गर्नुभएको छ, उहाँले मेरो हृदयमा अद्भुत सन्देशहरू भरिदिनु भएको छ, त्यही यहाँ छेउ म भन्दै आएर भन्दैछु र म सिद्ध छैन। म पनि तपाईँहरू जस्तै, हामी सबैजना होइन एकअर्का जस्तै परमेश्वरसँग हिँडिरहने मानिस हो, जसलाई हरेक दिन नुहाउन आवश्यकता छ, जसको शरीरमा नुहाउँदाखेरि मैलो आउँछ होइन, जसलाई हरेक दिन कपडा लगाउन जरुरी छ, जसलाई पिसाब आउँछ होइन, जसलाई खाना खान आवश्यकता छ, त्यही मानिस हो। सबै प्रक्रिया चाहिँ त्यही हो। बस हामी यहाँ छौँ आफ्नो बोलावटलाई पुरा गरिरहेका छौँ। अनि त्यही भएर हामी सुन्नबाट नचुकौँ। अनि यो स्थानीय मण्डलीले चाहिँ सुन्नबाट चुकेको कारणले उनीहरूको आत्मिक जीवन हुँदै नैतिकतामा ठुलो असर पारेको। अनि जब येशू ख्रीष्ट हेर्नुहुन्छ, ओ नाम त छ तिमीहरूको, तर मरेका छौ। वा म ग्रेटर ग्रेसलाई येशू ख्रीष्टले यसरी हेरेको म सहन सक्दिनँ होइन, आत्मिक जीवन हो। वा परमेश्वर मलाई सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस्, हामी मरेको मण्डली हुन चाहँदैनौँ। अनि जब हामी सुन्न चुक्छौँ, सुन्न चुक्दैमा चाहिँ यो मरेकै अवस्थामा हामी पुगिहाल्छौँ भन्न खोजेको होइन, तर यो जब निरन्तर रहिराख्दछ त्यो चाहिँ त्यस्तो हुँदछ। त्यही भएर सुन्नु अनि नसुन्नु त आफैमा खतरनाक कुरा हो। परमेश्वरलाई नसुन्नु, परमेश्वरलाई सुन्न चुक्नुबाट याद गरौँ, विश्वासीलाई परमेश्वरले सबभन्दा पहिलो कुरा सिकाउने भनेकै परमेश्वरलाई सुन्नको निम्ति हो, येशू ख्रीष्टलाई सुन्नको निम्ति पहिलो कुरा हामीलाई सिकाउन चाहनुहुन्छ परमेश्वरले। तपाईँ र हामीले व्यक्तिगत रूपमै येशू ख्रीष्टको आवाजलाई सुन्नु। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र चिन्छन्। हामी उहाँको भेडाहरू हौँ, उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ र हामी उहाँलाई सुन्छौँ। उहाँको भेडाहरूले उहाँको आवाजलाई सुन्छौँ। तपाईँ र हामी सुनिरहेका छौँ, कारण किन? हामी उहाँको भेडाहरू हौँ। यो संसारको भेडाहरू जस्तो होइन हामी, जे कुरालाई नि सत्य मानेर पछ्याउने, तर हामी येशू ख्रीष्टको भेडाहरू। उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। सोच्नुहोस् त, येशू ख्रीष्टको हामी चाहिँ बगालका सदस्यहरू हौँ। अनि यो संसारमा पनि भेडाहरू देख्छौँ हामी, तर उनीहरूले जे कुरालाई मन लाग्छ त्यही कुरालाई पछ्याउँछन्। त्यो कुरा सत्य छ कि छैन, त्यसले जीवनतिर डोर्याउँछन् कि डोराउँदैनन् हामीलाई थाहा छैन। तर हामी पनि भेडा हौँ, तर हामी चाहिँ येशू ख्रीष्टलाई पछ्याउँछौँ, जसले हामीलाई जीवनतिर डोर्याउनुहुन्छ। अनि हामी उहाँको स्वरलाई सुन्छौँ। एउटा मण्डलीले चाहिँ उहाँको स्वरलाई सुन्छ। हामी उहाँका भेडा हौँ भने हामी उहाँलाई सुन्छौँ। अनि तपाईँ र हामी पनि येशू ख्रीष्टलाई सुनिरहेका छौँ। त्यही भएर अनि सुन्ने कुरामा अत्यन्तै ध्यान दिउँ, सुन्ने कुरामा, पालना गर्ने कुरामा, वाह, अनि वचनको सेवकाईलाई प्राथमिकता दिउँ हाम्रो जीवनमा। अनि त्यति मात्र होइन, सुन्न चुक्नुमा पनि, कारण किन यदि म वास्तवमै निरन्तर सुन्न चुकिरहेको छु भने अवश्य पनि पवित्र आत्मा म भित्र हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ, तिमीले लामो समय भयो बाइबल नपढेको, तिमीले लामो समय भयो प्रार्थना नगरेको, तिमीले लामो समय भयो स्थानीय मण्डलीमा गएर पास्टरले प्रचार गरेको वचनलाई नसुनेको। म तिमी स्थानीय मण्डलीको सङ्गतिमा गएर प्रचारकलाई सुनेको, समय निकालेर बाइबललाई खोलेको र 5 मिनट भने भए पनि तिमीले प्रार्थना गरेको। म चाहन्छु पवित्र आत्माले हामीलाई त्यसमा डोर्याउनुहुन्छ नि, हामी पनि भन्छौँ वाह हो प्रभु, हो प्रभु, लामो समय भयो मैले बाइबल नपढेको, हो प्रभु, ओ म स्थानीय मण्डली नगएको 3 हप्ता भइसक्यो, वाह अब म जान्छु, यो शनिबार मलाई, यो बुधबार मलाई कसैले पनि रोक्न सक्दैन, म जान्छु, म प्रचारकलाई सुन्छु, म मेरो बाइबल खोल्छु, म प्रार्थना गर्छु। कारण किन यो कुनै नियम होइन, तर यो मेरो आत्मिक जीवनको सुन्दर भागहरू हुन्, जुन परमेश्वरले मेरै आत्मिक स्वास्थ्यको भलापनको निम्ति चाहिँ उहाँले यी सुन्दर सामग्रीहरू उपलब्ध गराउनु भएको छ। त्यही भएर हामी फर्किहाल्यौँ यदि हामीले सुनेका छैनौँ भने उहाँ अनुग्रही हुनुहुन्छ। हो, हामी कहिलेकाहीँ सुन्न चुक्छौँ, त्यतिमै परमेश्वरले हामीलाई त्यो मरेको अवस्थामा पुग्न दिनुहुन्न, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। तर सँगै फेरि नसुन्नु एउटा ठुलो त्रुटि हो भने गलत आवाजलाई सुन्नु झन् ठुलो त्रुटि हो। यदि हामीले परमेश्वरलाई सुनेनौँ भने हामी फर्किन सक्छौँ र सुन्न सक्छौँ, तर जब हामीले गलत कुराहरूलाई, गलत आवाजहरूलाई सुन्न थाल्छौँ भने त्यो अझ खतरनाक हुँदै जान्छ। त्यही भएर पास्टर सिबेलीले याद छ, जब गएका वर्षहरूमा उहाँ जुममा आउनुहुन्थ्यो भने अनि कन्फरेन्समा पनि परमेश्वरलाई सुन्नको निम्ति, येशू ख्रीष्टलाई सुन्नको निम्ति त्यहाँ छेउ हामी परमेश्वरको आवाजहरूलाई कसरी सुन्न सक्छौँ, अनि सँगै फेरि त्यहाँ गलत आवाजहरू के के हुनु, उहाँले भ्रान्डको आवाज भन्नुहुन्थ्यो, उहाँले संसारको आवाज भन्नुहुन्थ्यो, उहाँले धर्महरूको आवाज भन्नुहुन्थ्यो, मेरो पुरानो पाप स्वभावको आवाज भन्नुहुन्थ्यो, शैतान र दुष्ट आत्माको आवाज, शिक्षाहरूको आवाज, होइन, त्यहाँ छेउ ती आवाजहरू छन्। हो, मैले कहिलेकाहीँ सही आवाजहरूलाई नसुनौँला, अनि म त्यो कुरामा पवित्र आत्माले मलाई अवश्य पनि सचेत बनाउनुहुन्छ र म फेरि फर्कन सक्छु, तर गलत आवाजलाई सुन्नु चाहिँ त्योभन्दा खतरनाक कुरा हो, अत्यन्तै खतरनाक कुरा हो। त्यसले चाहिँ सही आवाजलाई नसुन्नु, परमेश्वरलाई नसुन्नु, येशू ख्रीष्टलाई नसुन्नु, तर फेरि गलत आवाजलाई सुन्नु चाहिँ हो, त्यसले चाहिँ हो हामीलाई सार्डिसको मण्डली बनाउनु। जब येशू ख्रीष्टले हेर्नुहुन्छ तिमीहरू जीवित छौ भन्ने तिमीहरूको नाम चाहिँ छ, तर तिमी मरेका छौ। गलत आवाजलाई सुन्नु अत्यन्तै खतरनाक, अत्यन्तै खतरनाक। हाम्रो पुरानो पाप स्वभावको आफ्नै आवाज। त्यही भएर हामी कसैको विषयमा नकारात्मक कुरा गर्दैनौँ, किनकि त्यो सुन्नेहरूलाई असर पार्दछ। सुन्नेको प्राणलाई यदि म नकारात्मक छु भने म परमेश्वरको अगाडि जान सक्छु, इमान्दार भएर भन्न सक्छु, प्रभु म मेरो पास्टरको विरुद्धमा नकारात्मक भएँ, अथवा मेरो अगुवाहरूको विरुद्धमा म नकारात्मक, मेरो अर्को विश्वासीसँग म नकारात्मक, म यो वास्तविक हो प्रभु, म नकारात्मक भएको छु, प्रभु मलाई सम्हाल्नुहोस्। हामी परमेश्वरसँग यो कुराहरूमा खुला हुन सक्छौँ, अत्यन्तै खुला हुन सक्छौँ, अत्यन्तै खुला हुन सक्छौँ। प्रभु मैले पाप गरेँ, अनि त्यो पाप गर्दाखेरि मैले आनन्द उठाइरहेको थिएँ, मलाई क्षमा गर्नुहोस् प्रभु। मैले यहाँ चाहिँ पाप गर्नको निम्ति उस्काइरहेको छैन, तर परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने कुरामा उस्काइरहेको छु। प्रभु म नकारात्मक भएँ, म नकारात्मक छु प्रभु, मलाई सम्हाल्नुहोस्, मलाई सम्हाल, म नकारात्मक छु। तर त्यो कुरा हामी कसैलाई गएर भन्छौँ भने फेरि मेरो मुखबाट पनि गलत आवाज निस्किरहेको हुन्छ, अनि सुन्ने व्यक्तिले पनि गलत कुरालाई सुनिरहेको हुन्छ, अनि उसले त्यसको प्राणमा असर पार्दछ। यदि साँच्ची नै नकारात्मक कुरा छ भने परमेश्वरलाई गएर भन्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। यदि म मेरो श्रीमतीसँग नकारात्मक भएँ भने, जुन भएको छैन हुन्न पनि, म परमेश्वरलाई गएर भन्छु। अनि यदि म मेरो पास्टर अगुवाहरूसँग नकारात्मक भएँ भने म परमेश्वरलाई गएर भन्छु। होइन, त्यही भएर यो हामी काने खुसी गर्छौँ नि, फेरि कुरा काट्ने भन्छौँ नि, होइन, त्यसलाई थाहा छैन यो त बाइबलमा छ, कुरा काट्ने हो, गलत आवाज हो, गलत आवाज हो, त्यो गलत आवाज। कतिपय सम्बन्धहरू यस्तो हुन्छ कि कुरा काट्ने कुरामै चाहिँ स्थापित भएको हुनसक्छ, होइन? हामी तिन चारजनाको सम्बन्ध यस्तो हुन्छ कि हामी अरूको कुरा काट्छौँ अनि अरूको कुरा नकाटुन्जेलसम्म चाहिँ हामीलाई के हुन्छ, आनन्दै हुँदैन। त्यो चाहिँ गलत कुरामा स्थापित सम्बन्धहरू हो। त्यही भएर हामीले तुरुन्तै बाइबलमा फर्किहाल्न जरुरी छ। तुरुन्तै हामी भेटघाट हुन बित्तिकै बाइबलको कुरा गर्न जरुरी छ। हामी सेवकाईको विषयमा कुरा गर्न सक्छौँ, अनुग्रहको विषयमा कुरा गर्न सक्छौँ। त्यो चाहिँ ठिक छ, मेरो मुखबाट निस्किन्छ, तर सुन्ने व्यक्तिलाई चाहिँ त्यसले असर पार्दछ, त्यसले असर पार्दछ। अनि त्यो शैतानले पनि त्यो कुराहरू हाम्रो बिचमा चाहिँ ल्याउने प्रयास गर्छ, ताकि एकतालाई चाहिँ त्यहाँ छेउ भाड्न सकियोस् भनेर, ताकि मण्डली चाहिँ नुन र ज्योति नहोस् भनेर, ताकि तपाईँ र हामी एकअर्कासँग लड्न थालौँ अनि त्यसको चाहिँ शैतानले चाहिँ फाइदा उठाउन थालौँ अनि ऊ चाहिँ नाच्न सकोस्। हेर त, हिजोसम्म यो सुसमाचार चाहिँ चोक चोकमा गएर प्रचार गर्ने मण्डलीलाई चाहिँ मैले अब कमजोर बनाइदिएको छु, दुष्ट आत्माहरू भेला भएर हेर त हामी सफल भयौँ यो मण्डलीलाई। हिजोसम्म नेपालभरि सुसमाचार पुर्याउने, मिसन पुर्याउने, त्यसपछि चोक चोकमा गएर क्रिसमस आउन बित्तिकै नाच्ने, कन्फरेन्स गर्ने, ग्रेजुएसन गर्ने, बाइबल कलेज गर्ने यो शक्तिशाली मण्डलीलाई चाहिँ हामी मरेको अवस्थामा चाहिँ पुर्याउन सफल भएका छौँ। सायद उनीहरूले त्यसरी सोच्छन् होला दुष्ट आत्माले। तर याद गर्नु, शैतानभन्दा बढी शक्तिशाली हामी छौँ, संसारभन्दा बढी शक्तिशाली हामी छौँ। कारण किन? हामी येशू ख्रीष्टका मण्डली हौँ, हामी येशू ख्रीष्टका मण्डली हौँ। त्यही भएर हामी भेट्न बित्तिकै बाइबलको कुरा गर्छौँ, बाइबलको कुरा गरौँ। होइन, पास्टर बुवाले जहिले पनि भन्नुहुन्छ, यदि तपाईँ श्रीमान श्रीमती रिसाउनु भयो भने गएर बाइबल पढ्न थाल्नुहोस्। होइन, अनि एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्न बित्तिकै बाइबलको कुरा गर्न, येशू ख्रीष्टको हामीसँग अद्भुत कुराहरू छ कुरा गर्नको निम्ति, कहिले पनि सकिँदैन। याद गर्नुहोस् त, डाक्टर स्टिभनको समयदेखि अहिलेसम्म यति धेरै प्रचारहरू भए, यति धेरै ऱ्याप सेसन भए र पनि सकिएको छैन, सकिएको छैन। हामी यहाँ छेउ कुरा गर्दैछौँ, हामी यहाँ छेउ परमेश्वरको विषयमा कुरा गर्दैछौँ। त्यही भएर हामी गलत आवाजलाई, सही आवाजलाई यदि सुनेनौँ भने हामी फर्किन सक्छौँ, तर गलत आवाजलाई जब हामी सुन्न थाल्छौँ, यसले चाहिँ हामीलाई मरेको अवस्थामा पुर्याउन सक्छ। अनि यो एउटा विश्वासी पनि मर्न सक्छ। मैले धेरै विश्वासीहरूको आत्मिक मृत्यु भएको देखेको छु। उनीहरू नरक त जाँदैनन्, उनीहरू स्वर्ग जान्छन् यदि विश्वासी हुन् भने। तर मैले देखेको छु उनीहरूलाई आत्मिक कुराहरूमा चाख नै छैन। ए बाइबलको कुरा नगर, मैले 10 वर्ष भयो त्यो बाइबलको कुरा सुनेको। ए मलाई अनुग्रहको, ए मण्डलीको विषयमा कुरा नगर, म 10 वर्ष 15 वर्ष गएँ, केही पनि लाभ भएन, अब मलाई त्यो कुराहरूप्रति चाख नै छैन। हेर्नुहोस् त, त्यहाँ छेउ परमेश्वरको कुराहरूबाट उनीहरू अलग भएका छन् मनमै। त्यो चाहिँ हो विश्वासीको आत्मिक मृत्यु हुने। परमेश्वरका कुराहरूसँग उनीहरूलाई कुनै चाख नै छैन। उनीहरूले विश्वास गरेका थिए, नयाँ जन्म पाएका छन्, धेरै लामो समय उनीहरू मण्डली गएका पनि थिए, तर त्यहाँ चाहिँ केही यस्ता अवस्थाहरू भए, जीवनमा यस्ता कुराहरू भए जसको निम्ति उनीहरू परमेश्वरबाट सुन्नलाई चुके, जसको कारणले उनीहरू त्यो मरेको अवस्थामा देखेको छु मैले यस्तो विश्वासीहरू। सम्भव, यो हाम्रो जीवनमा पनि सम्भव छ, र शैतानले पनि त्यही चाहन्छ। अनि त्यही भएर येशू ख्रीष्टले 2 पदमा भन्नुहुन्छ, जागा हो, यो चाहिँ अन्तिम हो, जागा हो, जागा हो। हामी कसरी जागा हुन सक्छौँ? सबभन्दा पहिला हामी परमेश्वरलाई सुन्छौँ, सबभन्दा पहिला हामी येशू ख्रीष्टलाई सुन्छौँ, सबभन्दा पहिला हामी यो सही आवाज, बाइबलको आवाज, बाइबलको डक्ट्रिनको शिक्षाको आवाज, येशू ख्रीष्टको आवाज, प्रार्थनाको आवाज, स्थानीय मण्डलीमा वचनको सेवकाईहरूको आवाज, त्यहाँ चाहिँ बुद्धिमान आवाजहरू, परमेश्वरसँग हिँड्ने मानिसहरूको आवाजलाई चाहिँ हामी सुन्छौँ। हामी कसरी जागा रहन सक्छौँ? जब हामी परमेश्वरलाई सुन्छौँ, जब हामी परमेश्वरलाई, जब हामी येशू ख्रीष्टलाई निरन्तर सुन्छौँ, जब हाम्रो मालिक, हाम्रो प्रभु, हाम्रो साथी, हाम्रो मित्र, हाम्रो दाजु, होइन, हाम्रो येशू ख्रीष्टलाई जब हामी सुन्छौँ, अब हामी जागा रहन्छौँ। यदि तपाईँ जागा रहन चाहनुहुन्छ भने निरन्तर सुनिराख्नुहोस्, निरन्तर सुनिराख्नुहोस्। त्यो पनि परमेश्वरको वचनलाई सुनिराख्नुहोस्, त्यो पनि येशू ख्रीष्टलाई सुनिराख्नुहोस्। जागा हव र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलियो बनाऊ। हामी कसरी बलियो बनाउन सक्छौँ? परमेश्वरको वचनलाई सुनेर। सायद हाम्रो जीवनमा कतिपय अवस्थाहरू मर्नै लागिसक्यो होला, कमजोर भइरहेका छन् होला, सायद म निराशा छु होला, सायद म चिन्तामा छु होला, सायद म डरमा छु होला, होइन, सायद मलाई फिक्री छ होला, सायद म अनिश्चित छु होला, सायद मेरो सम्बन्धमा उतार चढावहरू छ होला। हो, त्यही बेलामा हो सबभन्दा बढी परमेश्वरको वचनलाई सुन्नुपर्ने। अब म नकारात्मक भइरहेको छु, हो त्यही बेलामा हो परमेश्वरलाई निरन्तर सुनिराख्नुपर्ने।
म त गलत बाटोतिर, गलत निर्णय गर्नतिर लागिरहेको छु। हो, त्यही बेलामा हो परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टलाई, वचनलाई, येशू ख्रीष्टलाई, क्रुसलाई, अनुग्रहलाई सुन्ने समय चाहिँ त्यही हो। अनि हामी जागा रहन्छौँ जब हामी येशू ख्रीष्टलाई सुन्छौँ, हामी बलियो हुन्छौँ जब हामी येशू ख्रीष्टको आवाजलाई सुन्छौँ। कारण किन उहाँले त्यही आफ्नो आवाजबाट हामीलाई डोर्याउनुहुन्छ, उहाँले वचनबाट हामीलाई डोर्याउनुहुन्छ, उहाँले त्यो आवाजबाट डोर्याउनुहुन्छ। यो चाहिँ आफैमा एउटा सुन्दर कुरा हो। बलियो बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन। यसकारण कसरी तिमीले पाएका र सुनेका छौ, पहिला सुनेका थियौ नि, याद गर त, सम्झना गर। हामीले बाइबल कलेज कति वर्ष भयो बाइबल कलेज सिद्धाएको? 4 वर्ष, 5 वर्ष। सम्झनुहोस्। ओहो, त्यहाँ सिकेको कुराहरू कतै तपाईँले बिर्सिनु त भएको छैन? 4 वर्ष 5 वर्ष अगाडि प्रचार गरेको वचनहरू कतै तपाईँले बिर्सिनु भएको, त्यसलाई दोहोऱ्याएर सुनौँ। त्यही भएर हामी युट्युबमा राखिदिन्छौँ त्यसलाई। समय निकाल, कम्तीमा पनि दिनको एउटा वचनलाई हामी सुनौँ। यो चाहिँ आफैमा एउटा सुन्दर कुरा। यसले हामीलाई बलियो बनाउँछ, यसले हामीलाई चाहिँ जागृत बनाउँछ। यसकारण यदि तिमी जागा रहेनौ भने चोर झैँ म तिमी कहाँ आउनेछु र कुन घडी म तिमी कहाँ आउनेछु सो तिमीले कुनै रीतिले थाहा पाउने छैनौ। ओके, बिमा न्याय आसनमा जब हामी येशू ख्रीष्टको सामुन्ने हुन्छौँ, पहिलो कुरा भनेको बिमा न्याय आसनको मूल्याङ्कन गर्ने पहिलो आधार भनेको, पहिलो अथवा भनौँ न त्यसको धेरै छन्, हामी बाइबल कलेजमा त्यसलाई सुन्छौँ। तिमीले कसरी सुन्यौ र सुनेपछि कसरी प्रतिक्रिया दियौ अथवा सुनेपछि के गर्यौ? त्यहाँ चाहिँ विश्वासीहरूले भन्न पाउनेछन् कि मैले त्यो दिन त मण्डली गइनँ, मैले त्यो सुनिनँ, मैले खै त्यो शिक्षा त मैले पाएन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, बाई the way उहाँले हाम्रो जवाफ दिनुहुन्छ प्रश्न, किनकि बिमा न्याय आसनमा अनुग्रही नै हुनुहुन्छ उहाँ, अनुग्रही हुन कहिले पनि छाड्नुहुन्न। हेर त मैले प्रचारकलाई दिएको थिएँ त्यो प्रकाश, हेर त मैले तिम्रो पास्टर शिक्षकलाई यो दिनमा त्यो विषयमा प्रचार गर्न, तर त्यही दिन तिमीले अल्छी गर्यौ सङ्गति जानको निम्ति, तिमी सुन्नलाई छु कि अब त्यो बहाना, म त्यो दिन म त्यो स्थानीय मण्डलीमा जान पाइनँ, मलाई लुगा धुनु थियो, बिमा न्याय आसनमा चाहिँ त्यो चल्नेवाला छैन। अनि हामीले सुन्यौँ र सुनेपछि के गर्यौँ, सुनेको कुरालाई चाहिँ हामीले कसरी लियौँ, किनकि उहाँले सुनाइद्वारा चाहिँ आफ्नो उद्देश्य दिनुहुन्छ। अनि 4 पद, सार्डिसमा पनि तिमीसित केही नामहरू छन्, केही विश्वासीहरू छन् भन्न खोजेको, जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन्। चारैतिर चाहिँ दुष्ट्याइ दुष्ट्याइ हुँदाखेरि पनि त्यहाँ चाहिँ आत्मिकतामा हिँड्न सम्भव छ। छ, यहाँ छ, हेर्नुहोस् त, यहाँ चाहिँ सार्डिसमा केही मानिसहरू छन्, त्यहाँ चाहिँ धेरैले सम्झौता गरिसकेका छन्, तर केही विश्वासीहरू छन् जो उनीहरू हिँडिरहेका छन्। अनि सार्डिसमा पनि तिमीहरूसित केही नामहरू छन् जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन्। वाह, तपाईँ र म यदि यसमा पर्ने हो भने के होला, यो बाँकीको उसमा पर्ने हो भने कस्तो होला? र उनीहरू मसँग सेता वस्त्रहरू पहिरेर हिँड्नेछन्, किनकि उनीहरू योग्य छन्। जसले जय पाउँछ उसैलाई सेता वस्त्रहरू पहिराइनेछ, अनि जीवनको पुस्तकबाट म उसको नाम कुनै रीतिले काट्ने छैन भन्ने प्रतिज्ञा हो यो, काटिदिन्छु भन्ने धम्की होइन। तर उसको नाम मेरो पिताका सामु र उहाँका दूतहरूका सामु स्वीकार गर्नेछु। वाह, यो अद्भुत हुन्छ। जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन, आमेन। हुन्छ, हामी अन्तिम सबैजना खडा हुनेछौँ, एउटा गीत गाउनेछौँ। अनि त्यो गीत चाहिँ हाम्रो सन्तोषले होइन, सन्तोषले नगाए कसले गाउँछ होइन? त्यो हामी एउटा गीत गाउनेछौँ सबैजना खडा भएर, अनि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। आमेन। धन्यवाद। तपाईँहरू अद्भुत हुनुहुन्छ, अद्भुत हुनुहुन्छ तपाईँहरू।
जहाँ मलाई ल्याउनुहुन्छ, त्यही जान तयार छु म। जे मलाई गर्नुहुन्छ, त्यही गर्न राजी छु म।
प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा।
ओके, हुन्छ। यो सन्देश पहिला मेरो निम्ति हो कि हाम्रो निम्ति। कहिलेकाहीँ हामी यस्तो सन्देश सुन्छौँ, ला यो चाहिँ उसको निम्ति होला, होइन, मेरो निम्ति हो, हाम्रो निम्ति हो। ओके, यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ। हामी पास्टर बुवाको निम्ति प्रार्थना गर्न सक्छौँ। उहाँ अमेरिकाको यात्रामा हुनुहुन्छ। त्यहाँ चाहिँ विशेष गरेर बल्टिमोर चर्चमा उहाँले भेटघाट गर्नुहुनेछ अनि हाम्रो निम्ति प्रार्थना गर्ने र हामीलाई सहयोग गर्ने मण्डलीहरूमा उहाँ हुनुहुनेछ। अनि तपाईँले निरन्तर उहाँ नआउन्जेलसम्म आफ्नो व्यक्तिगत प्रार्थनामा उहाँको छत्रछायाको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। यसपछि दिदीबहिनी सङ्गति हुनेछ। अर्को हप्तादेखि हामी ऱ्याप सेसन पनि गर्नेछौँ। तर प्रभु हामी धन्यवाद दिन्छौँ यस समयको निम्ति। प्रार्थना गर्छौँ प्रभु, आज हामीले जुन वचन सुनेका छौँ यो प्रभु यो मेरो निम्ति हो। प्रभु अवश्य पनि प्रभु हामी सबैको निम्ति हो, तर पहिला मेरो निम्ति हो। प्रभु हामी धन्यवाद दिन्छौँ, यो हाम्रो निम्ति व्यक्तिगत वचन हो। प्रभु हामी धन्यवाद दिन्छौँ। पास्टर बुवालाई तपाईँको हातमा राख्छौँ, पास्टर राजनलाई, उहाँको यात्रा, उहाँको बसाइँहरू, प्रभु हरेक कुरामा तपाईँको अद्भुत अनुग्रह, अद्भुत दया, अद्भुत कृपा, अद्भुत अगुवाई भएको होस्। तपाईँले विशेष गरेर उहाँको स्वास्थ्यमा तपाईँ हुनुहोस्। यो समयमा उहाँको स्वास्थ्यहरूमा उतार चढाव नआएको होस् र सकुशल हाम्रो बिचमा फर्काउनु भएको होस्। हामी जतिजना यस ठाउँमा छौँ र हाम्रो बिचमा अद्भुत एकता, अद्भुत समझ, अद्भुत बुद्धि, अद्भुत स्वर्गबाटको मार्गनिर्देशन भएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ यहाँ रहनुभएका यी अद्भुत मानिसहरूको निम्ति, आजको यस सङ्गतिमा रहनुभएका यी अद्भुत मानिसहरू, तपाईँका मानिसहरूको निम्ति हामी धन्यवाद चढाउँछौँ। प्रभु धन्यवाद, तपाईँले सुन्ने कानहरू दिनुभएको छ, अद्भुत विश्वासीहरू, अद्भुत यो स्थानीय मण्डलीको सदस्यहरू, प्रभु सेवकहरू, परिवारहरू दिनुभएको निम्ति धन्यवाद छ। प्रभु यी वचनहरूले प्रभु हामीलाई उत्साह दिएका हुन्, निर्माण गरेका हुन्। प्रभु यो बाइबलमा छ। प्रभु हामीलाई सहायता गर्नुहोस्, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पछाडि भेटीको डालो छ, हामी राखिदिन सक्छौँ।